नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। म चाहिँ अहिले यहाँ घर बनाउँदै गरेको अवस्थामा हेटौँडातिर छु। हिजो मैले सुने, हिजोको लाइभ भिडियोमा चाहिँ अलिकति साँच्चीकै मलाई चरित्र हत्या गर्ने खोजेको देखियो। को हो मिना भन्ने म चिन्दिनँ होइन। होला सायद हामी नेपालीमा एउटा एकले अर्कालाई खुट्टा तान्ने प्रविधि नै म भन्छु। यो रोहित कटुवाल भन्ने को हो? रोहित कटुवाल म नेपाल आइसकेपछि जन्मेको मान्छेहरू हो यो, होइन। किनकि हिजोसम्म कसैको केही समाजसेवामा कोही केही योगदान नभएकोहरू अहिले चाहिँ ढोगी समाजसेवा भनेर चाहिँ आइरहेको मैले देखेँ र बुझेँ। र अहिले आएर मेरै खोरो खन्नेतिर लागेका रहेछन्। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। कहिले पनि मैले यसरी चाहिँ अनुरोध गरेको थिएन। प्लिज तपाईँहरूले सम्पूर्ण विश्वमा रहेका नेपालीहरूमाझ पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यो मिना दोङ भन्नेले प्रमाण दियोस् मैले उसको पैसा खाएको छ भने, होइन भने यसरी बिना प्रमाण अर्काको चरित्र हत्या गर्न पाइन्न। यो रोहित कटुवाल जो हो ऊ आफै त्यहाँको चाहिँ मानव तस्कर दलाल सिक्किमको चाहिँ पिङ्की भन्नेसँग चाहिँ लिभिङ टुगेदर बसेर मैमाथि खनिँदै आएको मैले भेटेँ। यो हुन त आफ्नो दिमागले जति जे बुझ्यो जति जे बोल्यो त्यो उसको दिमागले गर्ने हो। तर पनि तथ्यविहीन कुरामा कहिले पनि अगाडि नबढोस् भन्ने मेरो अनुरोध हो। तथ्यसहितको अगाडि बढोस् होइन। ठिक छ, मैले गल्ती गरेको छ भने गल्ती सजाय भोग्नु म तयार छु। र बिना तथ्यको कसैले व्यक्तिगत चरित्र हत्या गर्न पाइन्न। रोहित कटुवाल जो आफै पनि मानव तस्कर दलालहरूसँग चाहिँ लिभिङ टुगेदर बस्ने अनि अहिले ऊ आफै फेरि समाजसेवीको चेलीबेटीहरूको चाहिँ उद्धार गर्ने भनेर चाहिँ ढोङ्गी नौटङ्गी नदेखाओस्, अन्यथा यसको मूल्य अलि बढी नै चुकाउनु पर्ला रोहित कटुवालले। म यति भन्न चाहन्छु। र 15-15 दिनसम्म एउटा चाहिँ इन्डियनको मक्तबबाट अफिसबाट चाहिँ 15-15 जना चाहिँ के अरे 15-15 दिनसम्म 15 जना चेलीहरूलाई किडन्याप गरेर लगेर जनही 400 केटी लिएर छोडेको त्यो प्रमाण मसँग छ। सायद अब एक दुई दिनमा त्यो प्रमाण पनि म प्रष्ट पार्न सक्छु। लाज लाग्दैन अलिकति? समाजसेवा हो भन्ने, आफूले समाजसेवा हो भन्ने मानव तस्कर दलालहरूको चाहिँ कुरो सुनेर आफू गरी खाइरहेको चेलीबेटीहरूलाई चाहिँ किडन्याप गरेर चाहिँ इन्डियनसँग चाहिँ के अरे 400-400 केटी लिएर चाहिँ त्यो चेलीहरूलाई चाहिँ छोडेको प्रमाण हामीसँग छ। अलिकति लाज लाग्दैन? को हो यो रोहित कटुवाल भन्ने? के हैसियतले चाहिँ रोहित कटुवाल चिनेको छ? रोहित कटुवालको हैसियत के हो? म अहिले हेटौँडातिर छु। बिना हैसियतको मान्छे यसरी समाजसेवाको नाममा कति खर्च गरेको छ रोहित कटुवालले? जो चेलीबेटी जो काम गरेर खाएको चेलीबेटीहरूलाई चाहिँ किडन्याप गरेर लगेर चाहिँ उल्टो 300-400 केटी ठगेर चाहिँ खाने मानव तस्कर दलालहरूसँग मिलेर, अनि अहिले ऊ चाहिँ समाजसेवी हो भन्ने। त्यही पिङ्कीले चाहिँ 1400 केटी लिएर चाहिँ पठाएको, नेपाल पठाएको, अनि उसले चाहिँ यता नेपालमा आएर चाहिँ मैले उद्धार गरेँ भनेर चाहिँ ढोङ्गी समाजसेवाको नाम उजागर गर्ने के हैसियत छ यसको? रोहित कटुवाल म सोध्न चाहन्छु, समाजसेवाको नाममा कति खर्च गरेको छ तिमीले अहिलेसम्म? तिम्रो जेबबाट कति खर्च गरेको छ? हामीले त इराकदेखिसम्म इराक चेलीबेटीहरू उद्धार गरेका छन्, तिमीले के समाजसेवा गरेको छ लु भन् त? त्यस्तो पर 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 बिना त्यो बिना अर्थ नअर्थको त्यो बोलेर हामी गर्दैन। हामी बिना तुकको हामी बोल्दैनौँ, बिना प्रमाणको हामी बोल्दैनौँ।
तिमी जस्तो त्यो के अरे फेसबुकमा अथवा लाइकमा अथवा युट्युबमा के अरे फेमस हुनुको लागि हामी बोल्दैनौँ। धेरै भएको थियो, म फेसबुकमा नबोलेको, फेसबुकमा नलेखेको, यसरी लाइभ नआएको। यति भन्दैमा आफ्नो आफ्नो सबैको आफ्नो घरेसी समस्या हुन्छ, घरेसी प्रब्लमहरू हुन्छ। तर फेसबुकमा आएर लाइभ आएर बोलेन भन्दैमा मान्छेले चरित्रहरू गर्नु पाउँदैन नि। बिना प्रमाणको बोल्नु मिल्छ? के अधिकार छ तिमीलाई? कसले दियो? तिमी के, तिमी आफै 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 स्वयंमा चाहिँ राज्य हो? तिमी आफैमा चाहिँ के अरे कानुनी प्रशासन हो? बिना तुकको कुरो गर्ने नगर। त्यो बिसौलीको जिब्रो हल्लाउने भन्दा धार्नेको टाउको चाहिँ हल्लाउने काम गर। बिसौलीको जिब्रो हल्लाएर के अर्थ भयो? बरु बिसौलीको जिब्रो हल्लाउनु भन्दा बरु धार्नेको टाउको हल्लाउनु जाति हुन्छ। म यति सुझाव दिन चाहन्छु रोहित कटुवाल। सरी, आज बिहान बिहानै म लाइभ आउनुको कारण के हो भने हिजो बेलुका अलिकति के अरे चाहिँ ऊ भएको थियो, प्रब्लम भएको थियो। म एकदम टाउको दुखेर चाहिँ एकदमै म बिरामी अवस्था थियो। आज अलिकति फ्रेस भयो। रोहित कटुवालले अहिलेसम्म के अरे समाजसेवाको नाममा कति चाहिँ लगानी गर्यो? दलालसँग मिल्ने, दलालसँग कमिसन खाने, उल्टो चाहिँ काम गरेर आएको जो खुरुखुर काम गरेर बस्ने चेलीहरूलाई चाहिँ किडन्याप गरेर चाहिँ उल्टो चाहिँ 300-400 केटी ठगेर खाने, त्यो ठगलाई अझ अहिले चाहिँ समाजसेवा नाम दर्ता गर्दै गर्ने। तेरो पनि कालो करतुत आउँदैछ, आउँछ अब 1-2 दिनमा। जसले चाहिँ तिमीले चाहिँ किडन्याप गरेर राखेको थियो नि तिम्रो कोठामा, तिम्रो फ्ल्याटमा, जसले चाहिँ जो चाहिँ जसको रुमबाट तिमीले लाइभ गर्थ्यौ नि, त्यो रुम पिङ्कीको हो कि होइन? पिङ्कीको रुममा, दलालको रुममा, फ्ल्याटमा गएर लाइभ भिडियो गर्ने, समाजसेवाको नाम दर्ता गर्ने, उल्टो चेलीबेटीहरूलाई ठग्ने, उल्टो चेलीबेटीहरूमाथि लुट्ने, अनि उही समाजसेवाको खोल ओढेर बस्ने समाजसेवाको ढोङ्गीहरू। यस्तै ढोङ्गीहरूले गर्दाखेरि समाजसेवा आज बदनाम हुँदै गएको छन्। कोही चाहिँ बिरामी देखाएर, कोही के अरे मृगौलो पीडित भनेको छ, कोही ब्लड क्यान्सर भनेको छ, पर्सन खाएर चाहिँ समाजसेवा गर्नेहरू पनि धेरै देखेँ मैले नेपालमा आएर। मैले धेरै साथीहरूलाई भनेको छु, विदेशमा सकि नसकी कमाएर खाएको बसेको चेलीबेटीहरूमाथि, दाजुभाइहरूमाथि चन्दा उठाउने काम नगरौँ। विदेशमा भने लगभग बढी भए 50 लाख होला विदेशमा, नेपालमा त 2 करोड 50 लाख छ नि, नेपालमा उठाउने काम गरौँ न भनेर मैले यो प्रस्ताव राखेको छु। तर विदेशमा बस्ने चेलीबेटीहरूलाई, दाजुभाइहरूलाई चाहिँ एउटा इमोसनल ब्ल्याकमेलिङ गरेर चन्दा उठाएर खाएर हिँडेका छन् नेपालको समाजसेवी भनाउँदाहरूले। यो पनि विकृति हो। यो विकृतिले चिर्नुपर्छ भनेर चाहिँ हिँडेको मान्छेमाथि मलाई चाहिँ उल्टो आक्षेप लगाउने यो को हो यो रोहित कटुवाल भनेको? म नेपाल आएर पत्रकार सम्मेलन गरिसकेपछि जन्मेको बच्चाहरू आज मलाई नै नाङ्गो पार्न खोज्ने? यो रोहित कटुवालले प्रमाण देखाउनुपर्छ, मलाई प्रमाण देखाउनुपर्छ। बिना प्रमाणको कोही कसैको चरित्र गर्नु पाउँदैन। होइन भने तिमी पनि कानुनी कारवाहीमा फस्छ। यदि मैले गल्ती गरेको छ म पनि कानुनी कारवाही भोग्न म तयार छु। छाती खोलेर बोल्न सक्नुपर्छ। छाती खोलेर त्यो पिठो पछाडिबाट के अरे आक्रमण गर्ने त्यो नामर्दहरूले मात्रै हुन्छ। यस्तो नामर्दपन मलाई नदेखाऊ। अरूको पैसामा चाहिँ के अरे मोज मस्ती गर्ने, अरूको पैसा चाहिँ उ गरेर खानेहरू जस्तो होइन म। म 10 वर्षको उमेरदेखि म एक्लै बाँच्दै हिँडेको छु। अहिले पनि अझै पनि म एक्लै बाँच्दै हिँडेको छु। सङ्घर्ष के हो भन्ने मैले बुझेको छु। म अहिले 42 वर्षको उमेर भयो, अझै पनि म एक्लै बाँच्दै हिँडेको छु। मैले राम्रोसँग बुझेको छु सङ्घर्ष के हो, जीवन के हो।
समाज के हो? समाजसेवा के हो? समाजसेवा भनेको मैनबत्ती जस्तो हो, आफू जल्ने हो, अरूले उज्यालो दिने हो। तर अरूबाट सापटी लिएर अरूबाट चाहिँ के अरे उज्यालो लिएर चाहिँ अरूले समाजसेवा गर्नु त्यो सम्भव छैन। अरूबाट लिएर समाजसेवा हुन्छ? आफूले दिन सक्नु पर्यो नि। यो रोहित कटुवाल सामु जो जो हाम्रो को को साथी हुनुहुन्छ सबैले पुर्याइदिनु होला यो रोहित कटुवालसँग, जो कि समाजसेवा नाममा एउटा एक पैसा खर्च गर्न नसक्ने नालायकहरूले म माथि चाहिँ खिल्ली हिलो छ्याप्ने। आऊ को को छ मिडियामा भइन्जेलसम्म चाहिँ पुरै के अरे उछिनेर आफ्नो वरीयता क्रम के हो नचिन्ने, अनि जब चाहिँ के अरे खर्चको चाहिँ के अरे बाँडफाँड गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ भागेर हिँड्नेहरू समाजसेवीहरू पनि छ। मैले भोगेको छु यहाँ धेरै उधारो सम्मान खानेहरू समाजसेवीहरू धेरै छन् यहाँ। मिडियाको अगाडि चाहिँ पुरै के किन चाहिँ संसारै उचालेर पृथ्वी नै उचालेर ल्याएको जस्तो गरेर बोल्ने, जब चाहिँ हिसाब किताबको कुरा आउँछ त्यतिखेर चाहिँ सब के अरे पुच्छर लुकाएर भाग्नेहरू समाजसेवीहरू मैले देखाएको छु। रोहित कटुवाल च्यालेन्ज दिन्छु म तिमीलाई, तिमी जस्तो चेलीबेटीको पैसा खाने मान्छे म होइन। त्यस्तो मसँग चाहिँ त्यस्तो यो बच्चा खेला केटाकेटी खेला चाहिँ कुरा नगर र एउटा प्रमाणसहित बोल्नुपर्छ, प्रमाणसहित बोल्नुपर्छ। बिना प्रमाणको बिना तुकको मान्छेलाई मिडियामा भाइरल हुनेलाई मात्रै त्यो काम छैन। त्यो मिडिया भनेको के हो हामीले बुझेको छ, तैँले बुझेको छ? ल यति भन्दै म सम्पूर्णलाई यो भिडियो चाहिँ रोहित कटुवाल सामु पुर्याइदिनु हुन अनुरोध गर्दै म अहिले बिदा हुन्छु। यहाँ अब मेरो यहाँ घर बनाउँदैछ, घर बनाइसकेको छैन, आज ढलान गर्ने भनेको यहाँ आज यो अलिकति अब सामानहरू अब लिन जानु परेको छ, त्यसको लागि अहिले म यति नै बिदा माग्न चाहेँ। हस् त नमस्कार सम्पूर्णलाई।
दावा थोकर आइस होइन लाइफमा कहिले अरे तैँले के अरे तैँले भनेको थिइस् के भनिस् अरे मैले पत्रकार सम्मेलन गरेपछि मात्रै जन्मेको अरे। आङकामी दाजुलाई सोध्न गएर इन्टरनेटको जमानामा जब आङकामी दाइ र म आएको थिएँ कोही पनि आएको थिएन। यो मेरो तँलाई पहिलो प्रश्न हो, पहिलो शब्द है। अनि सेकेन्ड शब्द तँलाई मैले भने है, म लिभिङ टुगेदर बस्छु, this is my personal life, this is मेरो एकदम पर्सनल लाइफ हो त्यो, मलाई कसैले पनि हाँक्न सक्दैन। हो म बसेको छु, अब के गर्छस् भन्, जसको नाम लिएको छु बसेको छु, कुन माइका लालले उखाल्न सक्छ मलाई भन्न। अब दावा छिरिङ थोकर मलाई भन्न, तैँले के को सिक्किमको पिङ्की अरे हो बसेको छु, अब भन् के गर्न सक्छस् तैँले भन्, मलाई प्रश्नको उत्तर दे, कुन चाहिँ माइका लालले मेरो के उखाल्न सक्छस् भन्, के गर्न सक्छस् तैँले भन्, मलाई मेरो के उखाल्न सक्छस् तैँले मलाई भन्न, त्यति मात्रै तँलाई च्यालेन्ज गरेको। तैँले भनिस् नि के अरे इन्टरनेटको सञ्जालमा त मेरो तिमीहरू मेरो छोराछोरी हो, कोही पनि आएको थिएन भनिस् होइन। के अरे तँ एकपल्ट फेसबुकका पाना पल्टाएर हेर त, फेसबुकको पाना पल्टाएर हेर, आङकामी दाजु र हामी कतिखेर कहिलेदेखि आएको। हुन त आङकामी दाईले त माटोमा मिलाइहालिस् तैँले, त्यो फरक पर्दैन है, त्यो मलाई फरक पर्दैन। अब आयो तैँले लिभिङ टुगेदरको कुरा भन्यो, ठुल्ठुलो सेलिब्रेटीहरू पनि लिभिङ टुगेदर बस्छ, म बस्छु, म पनि बस्छु, किनकि त्यो मेरो पर्सनल लाइफ हो। म कहाँ बस्छु, के बस्छु, के खान्छु, कोसँग हिँड्छु, कोसँग बसेर हिँड्छु, त्यो तैँले भन्नुपर्ने कुरै छैन नि। हो मैले भनिरहेको छु त, हो बसेको छु। एनीबडी एनी प्रब्लम कसैलाई छैन, कसैलाई पनि छैन, तँलाई मात्रै प्रब्लम छ। किनकि अब तँलाई तेरो दिलमा राएको जलो, दुनियाँ चेलीबेटीको पैसा खाएको, दुनियाँ चेलीबेटी अब आयो नि त रुँदै हामीसँग, चेलीबेटीहरू रुँदै आएपछि त अब भन्नु पऱ्यो नि त, चेलीबेटीहरू रुँदै आएपछि के गर्नु सर, मेरो त यसरी पैसा खाइदियो भनेपछि त अब भन्नु पऱ्यो, हामीले पनि वाचन गर्नु पऱ्यो, र तैँलेहरू पनि तँहरूले पनि गरेको थिइस्, बस त्यति मात्रै हो, अरू मैले केही पनि होइन। र कुनै माइकालाल प्रमाणै चाहिन्छ भने तँलाई प्रमाणै दिन्छु, लिभिङ टुगेदर बसेको छु अब वन कुवेतमा दावा छिरिङ, त जस्तो तुच्छ होइन, कसैको एक रुपियाँ अर्काको कमाइ खाने। तँलाई प्रमाण चाहियो? मिना दङको पैसा खाएको प्रमाण चाहियो? जिउँदो प्रुफ छ, जिउँदो प्रुफ, जिउँदो प्रुफ, बाउ र बहिनी जिउँदो प्रुफ, चस्मदित गवाह हुँदाहुँदै लिखित र मौखिकमा तँलाई चाहिँदैन। तैँले भनेका भोइस पनि छन् यहाँ, तैँले भनेका तैँले तिर्छु दिन्छु भनेर भनेका भोइस पनि छन्, सुन्छस् भने प्राइभेटमा हालिदिन्छु र कतिलाई चाहिन्छ प्राइभेटमा म पनि दिन्छु त्यो पनि। बस त्यति मात्रै हो। त्यो लिभिङ टुगेदर, यो टुगेदर, यो फोरगेदर त्यो नभनिराख लाइफमा बसेर, त्यो तँलाई सुहाउँदैन, त्यो तँलाई मतलबै छैन त्यसको। त्यो सक्छस् भने गर भनेर भन्छु, तँलाई 24 आवर्सको ओपन च्यालेन्ज दिएर भन्छु। ल कुवेतमा ओपन च्यालेन्ज दिएँ तँलाई, को को छ कुवेतमा मलाई ठोक्न आउने, मलाई नराम्रो भन्ने, ल भने त मैले अघि नै भनिसकेँ, ओपन च्यालेन्ज गर्छु। कलमा कुवेतको नम्बरबाट कलमा मात्रै मलाई थर्कान सकेको नि। मलाई तेरा जस्ता खोक्ला समाजसेवी गर्नु हुनु पनि परेको छैन, त्यो तँ जस्तो खोक्ला समाजसेवी हुनु पनि परेको छैन। सकेको गरिन्छ, नसकेको गरिँदैन। अरूसँग भिख मागेर समाजसेवा चाहिँ पक्कै गर्दैन र गरेको पनि छैन। दावा थोकर त कस्तो मान्छे होस् भनेर मलाई पहिले थाहा छ, धेरै पहिलेदेखि, योभन्दा 1-1.5 वर्ष अगाडिदेखि। दलालको हातमा पैसा, दलालको हातमा पैसा, दलालले इलिगल भगाउने, केटी भगाउने। ओइ तेरो को को छ कुवेतमा, मेरो घरमा पठा त, ककललाई बन्दी बनाएर राखेको अरे, ककललाई बन्दी बनाएको अरे, तँ त्यता पठा न, म भए ठाउँमा पठा न, मेरो घरमा पठा न अवलोकन गर्नलाई, एमबिसीको मान्छे पठा अवलोकन गर्नलाई, भइहाल्छ नि, सकियो है। त्यति नै भन्न आएको म।